आज हामी साइक्लिङमा निस्किँदैछौँ हसिना सिमसार, एकदमै शान्त सुन्दर रमणीय ठाउँ, जुन मोरङ जिल्लाको सुन्दर हरेचा नगरपालिका वार्ड नम्बर 5 स्थित रहेको छ। इटहरीबाट एकदमै नजिकै रहेको यो ठाउँ पर्दा पछाडिको एकदमै प्राकृतिक सुन्दरताले भरिएको ठाउँ हो। दुलारीबाट मात्र 4.5 किलोमिटर उत्तर दिशामा रहेको छ यो ठाउँ। प्राकृतिक रूपमा एकदमै सुन्दर छ। सायद बिरलैले सुन्नुभएको होला हसिना सिमसार। सिमसार अर्थात् 12 महिना पानी जम्ने ठाउँ, ओसिलो दलदले जमिन भएको ठाउँ, त्यसैले होला एकदमै हरियाली रहेको छ। चराचुरुङ्गीको आवाज सुन्न पाइन्छ यहाँ। त्यसैले हामी गयौँ सन्तोष सरसँग साइक्लिङमा। यहाँ केटाकेटीको लागि स्ट्याचुहरू बनाइएको छ, खेल्ने सामग्रीहरू निर्माण गरिएको छ, विभिन्न जनावरहरूको आकृति देख्न सकिन्छ यहाँ। मोरङ अर्थात् तराईको जिल्ला भएर पनि पहाडको झझल्को दिन्छ यो ठाउँले, एकदमै शीतल छ। हाम्रो सन्तोष सर यसै विषयमा भन्नुहुन्छ, नजिकै भएर पनि यो ठाउँ घुम्न सकेको थिइनँ।
हसिना सिमसार कस्तो लाग्यो?
बवाल छ, बवाल, साह्रै राम्रो छ। यो एकदमै नजिकको एकदम विशेष ठाउँ, अहिलेसम्म पर्दा पछाडिको यो परेको रहेछ।
आउनुभएको थियो पहिला यहाँ?
यहाँ चाहिँ एकदमै आउनु पर्ने ठाउँ, रमाइलो ठाउँ, विशेष, एकदमै नजिकको रमाइलो ठाउँ।
धेरै टाढा पनि छैन होइन?
भविष्यमा यहाँ धेरै पर्यटकहरू आउने सम्भावना बोकेको ठाउँ।
ल।
पहाडको जस्तै उकालो ओह्रालो जमिन रहेछ यहाँ। साइकलमा यात्रा गर्दा हामीलाई एकदमै रमाइलो महसुस भयो। हामी जस्तै प्रकृति प्रेमीहरूको लागि त स्वर्ग जस्तै रहेको छ यो ठाउँ। जति गए पनि अन्त्यहीन, किनारा नभेटिने। वन जङ्गलहरू छिचोल्दै हामी पुग्यौँ ठुलो जङ्गलमा। यहाँ बस्ने कुर्सीहरू बनाइएका रहेछन्। बिचमा हसिना ताल पनि देख्न सकिन्छ।
पालिका हुन्छ नि पहाड जिल्लाका, त्यस्तालाई भेट्नु भने
हसिना तालमा देखिने रुखको आकृतिले अझ यसमा सुन्दरता थपिएको छ। गोरिल्लाको आकृति पनि बनाइएको छ जङ्गलको बीच भागमा। पिकनिक स्पोट पनि रहेको छ। पिकनिक स्पोटहरू धेरै सङ्ख्यामा निर्माण गरिएका छन्। मात्र विज्ञापनको कमीले होला। एकदमै शान्त देखिन्थ्यो, मानिसको आवत जावत थिएन यहाँ। खालि हामी दुईजना मात्रै हिँडिरहेका थियौँ। मोरङ भन्ने बित्तिकै गर्मी अनि वर्षायामको जलमग्न ठाउँ सम्झिनुहुन्छ भने तपाईँ गलत रहनुहुन्छ। सबै मोरङ जिल्लाका त्यस्ता ठाउँहरू छैनन्, सुन्दर हरेचा जस्तो ठाउँहरू पनि रहेका छन्। एकदमै हरियाली सुन्दर। बाटोमा निगुरो खेद्ने दुई चारजना मानिसहरू देखिए। जङ्गली जनावरहरूबाट एकदमै सुरक्षित रहेको ठाउँ रहेको जानकारी प्राप्त भयो।
जङ्गली जन्तुहरू केही पाउँदैन।
अन्तिम उत्तरी बिन्दुमा आएपछि गुम्बा पनि देखियो। एकदमै थाकिसकेका थियौँ। एकैछिन आराम गरिसकेपछि अगाडि बढ्ने क्रममा अझ रमाइलो दृश्यहरू देखिन पुगे। अलिकति अगाडि बढेपछि छेउमा चिया खाने किर्ती जस्तो ठुलो भाँडो देखियो र गुम्बालाई छिचोल्दै हामी अगाडि बढ्यौँ, जहाँ एउटा झुलुङ्गे पुल रहेछ। एकदमै रमाइलो थियो झुलुङ्गे पुल। सायद बुढी खोलाको पुल हुनुपर्छ। यो पुल पारी सुनसरी जिल्ला रहेको जानकारी आयो। सायद इटहरी उपमहानगरपालिका होला। हाम्रो यात्रा यही पुलसम्म रह्यो। योभन्दा अगाडि बढ्ने कोसिस गरेनौँ। दिन बित्दै गएकोले हामी अब दुलारीतर्फ फर्किने कोसिस गर्दैछौँ।